मेरो लिङ्गप्रति लज्जित भई तिमी, मेरो लिङ्गप्रति लज्जित भई तिमी मलाई लाजको घुम्टो ओढाएर राख्न चाहन्छौ भने हो, त्यही लाजको घुम्टो ओढेर बस्न तयार छु आज म। महिनाको 4 दिन अनि वर्षको 48 दिन, महिनाको 4 दिन अनि वर्षको 48 दिन यो शरीर आफू आफैसँग लड्ने गर्दछ, यो शरीर आफू आफैसँग लड्ने गर्दछ। हे भगवान, मैले के भनेको यस्तो?
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official. नमस्कार, कार्यक्रम साहित्य र सर्जकमा यहाँलाई स्वागत छ। आज पनि म उत्तम रिजाल उपस्थित भइसकेको छु कार्यक्रम साहित्य र सर्जक लिएर। हामीसँग आज एकजना सर्जक हुनुहुन्छ जो झापा दमकमा रहनु भएको छ र उहाँले धेरै कविताहरू लेखिसक्नु भएको छ। आज उहाँसँग कुराकानी गर्नेछौँ एकजना कवयित्री कृषा दाहालसँग। हामी उपस्थित भइसकेका छौँ उहाँसँग कुराकानी गर्नका लागि। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
कृषा दाहालका कविता भन्ने बित्तिकै धेरैलाई अहिले एकदमै सुनौँ सुनौँ लागिरहेको छ होइन? धेरैले कृषा दाहालका कविता सुनौँ भन्ने चाहना राख्नु भएको छ। कविता लेख्न कहिले सुरु गर्नुभयो?
मैले कविता लेख्न चाहिँ 8 क्लासदेखि स्टार्ट गरेको थिएँ, तर कन्टिन्युसली गरिनँ। 8 क्लासमा एक दुईवटा लेखेको थिएँ। के हुन्थ्यो भने अब कसैले केही भनिदिन्छ कि खिच्चा लाग्थ्यो क्या भन्ने, अब कसैको अगाडि एक्सप्रेस गर्न। त्यसपछि 9 क्लासमा आएर मैले फर्स्ट कविता लेखेँ मेरो सपना भन्ने। त्यहाँदेखि बिच बिचमा हल्का ग्याप राख्दै राख्दै त्यहाँदेखि कन्टिन्युसली लेख्न थालेँ कविताहरू।
कविता लेख्नका लागि तपाईँलाई त्यस्तो प्रेरणा कसैबाट मिल्यो र लेख्नु भएको हो अथवा कसरी लेख्न थाल्नुभयो? कविता लेख्न कसरी मन लाग्यो तपाईँलाई?
त्यो अब जुन कुरासँग कनेक्ट गर्न सकिन्छ नि त्यही कुरासँग लेख्छु। अब म कहिले कहिले काहीँ काहीँ कविता सुनाउँदाखेरि भन्ने गर्छ होइन, यस्तो राम्रो कविता भन्नुहुन्छ, कुनै प्रतियोगितामा किन जानु भएन। म जेन्युनली बिलिभ गर्छु क्रिएसनको लागि कुनै प्रतियोगिताको जरुरत हुँदैन। अनि अर्को भनेको मैले धेरै स्टडी पनि गरेको छैन। अब मैले दुईवटा पढेको छ किताब भनेको मुना मदन र गौरी। र म अब टाइम मिलेपछि, टाइम अब जे होस् 10को सिद्धेपछि धेरै स्टडी पनि गर्नेछु र अझै यही फिल्डमा कन्टिन्युसली।
तर जस्तो नि तपाईँलाई कविता लेख्नुपर्छ भन्ने सोच कहाँबाट आयो? मैले तपाईँसँग भन्न खोजिरहेको कुरा, बुझ्न खोजिरहेको कुरा, किनकि कवितामा जान डुब्न त धेरै गाह्रो छ होइन? तपाईँ यो कविता सृजनातर्फ चाहिँ कसरी लाग्नुभयो, कसरी प्रेरित हुनुभयो? मैले तपाईँसँग चाहिँ बुझ्न चाहेँ यो।
त मलाई नै थाहा छैन अब
कसरी सुरु गर्नुभयो भन्ने कुरा, कोहीबाट प्रेरित भएर हो अथवा चाहिँ?
अब हजुरबाहरू लेख्नुहुन्थ्यो अरे, मामुहरू भन्नुहुन्थ्यो, सायद त्यहीँबाट होला, हुनसक्छ।
तपाईँको पहिलो कविता तपाईँसँग छ अहिले?
मेरो पहिलो कविता छ छन त, तर मैले आधी मात्र नोट गरेको छु। मलाई याद भएसम्म आधी मात्र थियो, त्यो अरू रफ कपीमा थियो, त्यो मैले नोट गरेको छैन डायरीमा।
तपाईँको पहिलो कविताबाट सुरु गरौँ, त्यसपछि हामी फटाफट तपाईँको कविता, तपाईँको सृजना सुन्छौँ, किनकि जो दर्शक हामीलाई अहिले हेरिराख्नु भएको छ उहाँलाई पनि उहाँका सृजनाहरू सुनाइदिए हुन्थ्यो भन्ने लागिरहेको होला, गफहरू अरू कुराभन्दा पनि। तपाईँको पहिलो सृजना राख्नुहोस्, त्यस पछाडि अरू हामी सृजना सुन्नेछौँ तपाईँको।
हुन्छ, धन्यवाद। मेरो पहिलो कविता रहेको छ आमा बुबा। यो चाहिँ मैले आधी मात्र लेखेको छु, यहाँ चाहिँ अरू कुन कपीमा थियो पहिला नै लेखेको, त्यो कहाँ हराइसक्यो। आमाको काख बाबाको माया अरू कहाँ नै पाइन्छ र, यही त हो नि मेरो घर भन्नु अरू कहाँ नै पो छ र। तर भन्छन् छोरी भनेको अर्काको घरको नासो, राख्नुहुन्न छोरीबाट जीवनमा कुनै आशा। के आमा तिमीले दस्तारा दुधको ऋण मलाई लगाएकी छैनौ र, के बाबा तिम्रो मायाको भारी मैले बोकेको छुइनँ र। यति नै छ।
यो चाहिँ आदि बाँकी भए। पछिल्लो क्रममा तपाईँको एउटा कविताले बहुत चर्चा पायो होइन? त्यो चर्चा पाएको कविता तपाईँसँग मैले राख्न अनुरोध गरेँ, जुन प्यारसँग रिलेटेड चाहिँ रहेको छ होइन? त्यो कविता को चर्चा भएकै कारण पनि तपाईँसँग म त्यो कविताको लागि आग्रह गरेँ।
हुन्छ, त्यो कविता मैले त्यो कविताको शीर्षक रहेको छ महिनावारी। यो गर्ल्सहरू हुन्छ नि अब धेरै लजाउँछन्, अब धेरै होइन हामी पनि त्यो सोसाइटीमै त्यस्तो भएको छ कि हामी आफै लज्जित हुन्छौँ होइन कोहीसँग मजाले खुलेर एक्सप्रेस गर्नका लागि। त्यही कुराहरूसँग रिलेटेड राखेर मैले लेखेको छु यो कविता। र कविता सुन्नु। महिनावारी। महिनाको 4 दिन अनि वर्षको 48 दिन, महिनाको 4 दिन अनि वर्षको 48 दिन यो शरीर आफू आफैसँग लड्ने गर्दछ, यो शरीर आफू आफैसँग लड्ने गर्दछ। हे भगवान, मैले के भनेको यस्तो? मान्छेले देख्यो भने के भन्दछ?
मान्छेले देख्यो भने के भन्दछ? मान्छेले चुरोट, रक्सी, गाँजा, खैनीलाई केही पनि भन्दैन अनि रगत बग्दा लगाउने प्याड वा कपडालाई डस्टबिनको फोहोर सरह पनि गन्दैन। अरे बाबा, तिमी पनि रगतमै लतपतिएर आएका हौ र शरीरभरि रगत नै बगाइरहेका छौ। मेरो शरीरको अङ्गबाट रगत बग्दा त्यसमा तिमीलाई के को लाज? मेरो शरीरको अङ्गबाट रगत बग्दा तिमीलाई के को लाज? यदि लाज लाग्दैन भने किन लज्जित महसुस गराउँछौ भनिदेऊ मलाई आज। यदि लाज लाग्दैन भने किन लज्जित महसुस गराउँछौ भनिदेऊ मलाई आज। महिनावारीलाई छौपडीमा सीमित थियो र छ पनि, अनि प्याडलाई कागजमा। महिनावारीलाई छौपडीमा सीमित थियो र छ पनि, अनि प्याडलाई कागजमा। बधाई छ हामी सबैलाई बाँच्न पाएका छौँ यस्तो महान समाजमा। बधाई छ हामी सबैलाई बाँच्न पाएका छौँ यस्तो महान समाजमा। देशको लागि रगत बगाउनेलाई सल्युट हान्छौँ, देशको लागि रगत बगाउनेलाई सल्युट हान्छौँ, अनि देशको रगत चुस्नेलाई ताली। दाजुभाइ तथा दिदीबहिनीहरू, अनि हामी महिलाले रगत बगाउँदा चाहिँ किन छिर छु भन्छौ भनिदिनुहोस् मलाई यसपालि। अनि हामी महिलाले रगत बगाउँदा चाहिँ किन छिर छु भन्छौ भनिदिनुहोस् मलाई यसपालि। चुरोट, रक्सी, गाँजा, खैनी बेच्छौ खुलामा अनि प्याड चाहिँ कागजमा लपेटेर। चुरोट, रक्सी, गाँजा, खैनी बेच्छौ खुलामा अनि प्याड चाहिँ कागजमा लपेटेर। नसकिने रहेछ यो समाजको रिवाज परम्परालाई पछि लागेर लखेटेर। महिनावारी, महिनावारीमा किचनमा नजा, महिनावारी पुरुष मानिसलाई नछु, महिनावारी प्याड खुलेर नमाग, महिनावारी, महिनावारी, महिनावारी। यसमा लाज लजाउनु पर्ने विषय चाहिँ कुन छ? यसमा लजाउनु पर्ने विषय चाहिँ कुन छ? त्यसैले महिनावारीको बारेमा खुलेर भन्नुहोस्, यो समाजले ओढाएको लाजको घुम्टो उतारी। त्यसैले महिनावारीको बारेमा खुलेर भन्नुहोस्, यो समाजले ओढाएको लाजको घुम्टो उतारी।
तपाईँले कस्तो अवस्थामा यो कविता जुन राख्नुभयो यसलाई सृजना गर्नुभयो?
यो चाहिँ अब बेसिकली थट भनेको चाहिँ स्कुलबाटै आएको थियो होइन। अब हामी प्याड माग्न जान्छौँ, सरहरूसँग माग्दाखेरि पनि सर, अब एक दिन म प्याड माग्न गएको थिएँ साथीको लागि, सरहरूको लागि सरसँग मागेको थिएँ, सर चुप्प लाग्नुभयो, बोल्नु भएन। सो मैले बाहिरपट्टि गुरुआमा हुनुहुन्थ्यो, गुरुआमालाई मागेँ एन्ड दिनुभयो उहाँहरूले। हामी के हुन्छ भने उहाँहरू नै अर्कै थटबाट हेरिदिनुहुन्छ क्या यो मेन्सुरेसनलाई, होइन यो के होइन, उनीहरूलाई नि हुन्छ यो हामीलाई लजाउनुहुन्छ उहाँहरू पनि, अनि हामीलाई पनि लाज लाग्छ भन्नलाई। अनि त्यो पछि साथीहरूले पनि भन्छ कसरी माग्न सक्नु सरको अगाडि, किन मागेको त्यसरी, लाज लाग्दैन, त्यो टाइपको भयो। अनि त्यहीबाट सिर्जना गर्ने सोच आयो।
निकै राम्रा सृजनाहरू तपाईँ राखिराख्नु भएको छ होइन? तपाईँलाई यो यसरी कविताहरू लेखिरहँदाखेरि, विभिन्न ठाउँमा तपाईँले कविताहरू आफ्नो सृजनाहरू राखिरहँदाखेरि कस्तो महसुस हुन्छ?
एकदमै खुसी हुन्छ होइन। पहिला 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 त अब त्यो आफू लेखिन्थ्यो, तर त्यो आफ्नो सिर्जना आफैमा सीमित हुन्थ्यो। कसैको अगाडि भन्न लाज लाग्थ्यो क्या, कसैले केही भनिदिन्छ कि, कसैले केही गरिदिन्छ कि। तर त्यो आफूमै अब चाहिँ त्यो कन्फिडेन्स भइसक्यो कि मेरो सिर्जना हो यो, म सबैको अगाडि राख्छु र अरूलाई पनि मेरो सिर्जनाहरू देखाउँछु भनेर एकदमै खुसी हुन्छ सब, जब अरूको लागि अरूलाई सुनाउँछु, आफ्नो प्रतिभा हो होइन त्यो त।
कस्तो कस्तो कविताहरू सृजना गर्नुभएको छ तपाईँले?
मैले भनेको महिरुस, एउटा महिरुस टाइटलमा मैले लेखेको थियो। अस्ति भर्खरै यहाँ नाटक भएको थियो जिउँदो आकाश, त्यहाँ पनि यो मैले सुनाएको थिएँ। यो चाहिँ थर्ड जेन्डर पिपलहरूको बारेमा रिलेटेड छ। हाम्रो सोसाइटीमा के छ भने तेस्रो लिङ्गीहरूलाई नो प्लेस, केही छैन, केही वास्तै छैन। अब उनीहरू काहीँ केहीबाट हामीलाई, मेरो केसमा के छ भने मलाई डान्स गर्न एकदमै मनपर्छ होइन, म डान्स एकदमै गर्छु, मलाई मेरो डान्स गर्ने ठुलो ड्रिम छ। सो म डान्स गर्थेँ स्कुलमा पनि, र बेसिकली केटीभन्दा म केटा बनेर धेरै डान्स गरेको छु, ढाका टोपीहरू लगाएर 6 क्लासदेखि गर्थेँ त्यो। अनि अरूले के भन्यो भने छक्का हेर्न छक्का गयो, हेर्न छक्का गयो, त्यो आफूलाई त त्यति नराम्रो लाग्छ भने त्यो जुन रियल छ उनीहरूलाई कस्तो लाग्छ, त्यो तरिकामा यो सिर्जना गरेँ। अनि अर्को थियो सपनाको कुनै लिङ्ग हुँदैन। अरू त्यस्तै अब गर्ल्सहरू आमाकै पेटमा पनि सेफ हुँदैनन् नि, हो त्यस्तोहरूसँग रिलेटेड लेखेको छु।
तपाईँले भन्नुभयो जुन सृजना गरेको थिएँ एउटा राखेको छु भनेर, त्यही तेस्रो लिङ्गीसँग सम्बन्धित अर्को एउटा कविता तपाईँको आवाजमा।
हुन्छ। कविताको शीर्षक रहेको छ महिरुस, महिला र पुरुष। प्राकृतिक अङ्गको भिन्नतालाई तिमी हाँसोको विषय बनाउँछौ भने, प्राकृतिक अङ्गको भिन्नतालाई तिमी हाँसोको विषय बनाउँछौ भने, हो त्यही हाँसोको पात्र बन्न तयार छु आज म, हो त्यही हाँसोको पात्र बन्न तयार छु आज म, तर त्योभन्दा अघि बस एक फेर म उभिएको ठाउँमा आफूलाई उभ्याएर हेर।
मेरो स्वरूपलाई देखि तिमी छी भनी भन्छौ भने, मेरो स्वरूपलाई देखि तिमी छी भनी भन्छौ भने, हो त्यही छिलाई आफ्नो प्रशंसा ठान्न तयार छु आज म, हो त्यही छिलाई आफ्नो प्रशंसा ठान्न तयार छु आज म, तर त्योभन्दा अघि बस एक फेर म उभिएको ठाउँमा आफूलाई उभ्याएर हेर। मेरो लिङ्गप्रति लज्जित भई तिमी, मेरो लिङ्गप्रति लज्जित भई तिमी मलाई लाजको घुम्टो ओढाएर राख्न चाहन्छौ भने, हो त्यही लाजको घुम्टो ओढेर बस्न तयार छु आज म, तर त्योभन्दा अघि बस एक फेर म उभिएको ठाउँमा आफूलाई उभ्याएर हेर।
यो सृजना अत्यन्तै राम्रो सृजना। फेरि पनि तपाईँका धेरै सृजनाहरू जति सृजना गर्नुभएका छन् किन उत्कृष्ट रहेका छन्। यो अर्को उत्कृष्ट सृजना राख्नुभयो तपाईँले। अरू एक दुईवटा सृजना फटाफट राख्नुहोस् तपाईँ र तपाईँसँग हामी बिदा हुनेछौँ कार्यक्रम यो साहित्य र सर्जकसँग। कविता तपाईँको फेरि पनि
मेरो अर्को कविता रहेको छ र यसको चाहिँ मैले टाइटल दिएको छुइनँ, अलिक कन्फ्युजै थिएँ। यो मैले त्यही जिउँदा आकाशको त्यो मैरुस पछिको लेखेको कविता थियो। बन्नु थियो मलाई चन्द्रमा, बन्नु थियो मलाई चन्द्रमा, तर यहाँ त त्यसलाई पनि दाग लगाइसकेका रहेछन्। बन्नु थियो मलाई एक असल नारी, तर यहाँ त असल नारीहरूलाई सती बनाई चितामा चढाइसकेका रहेछन्। बन्नु थियो मलाई फुलको थुङ्गा, बन्नु थियो मलाई फुलको थुङ्गा, तर यहाँ त त्यसले पनि काँडाको घोचाइ सहनु पर्दो रहेछ। बन्नु थियो मलाई एक स्वतन्त्र प्राणी, तर यहाँको स्वतन्त्रता त लाज र इज्जतको घुम्टो ओढाइमा रहेछ। बन्नु थियो मलाई आकाशको चरा, तर यहाँ त उड्नेहरूको पखेटा काटिँदो रहेछ। बन्नु थियो मलाई आकाशको चरा, तर यहाँ त उड्नेहरूको पखेटा काटिँदो रहेछ। उठाउनु थियो आवाज मलाई अन्यायको खेलाफमा, तर यहाँ त न्यायवादीहरूलाई नि बोक्सीको आरोप लगाइँदो रहेछ। तर यहाँ त न्यायवादीहरूलाई नि बोक्सीको आरोप लगाइँदो रहेछ।
फेरि अर्को सृजना तपाईँको चाहिँ म फटाफट सृजना राख्दैछु र हामी बिदा हुनेछौँ। अर्को एउटा सृजना,
अर्को रहेको छ अधिकार। अहिले त म पेटमै छु, अहिले त म पेटमै छु, जीवन जिउन त धेरै परको कुरा हो। नछिन मबाट मेरो जीवन, जीवन जिउन मेरो अधिकार हो। छोरी पो जन्मिछे भनी किन निराश हुन्छौ हे मातापिता, छोरी पो जन्मिछे भनी किन निराश हुन्छौ हे मातापिता, भर्खरै यो संसारमा आए कि म त, के गल्ती भो र मबाट। अहिले त म भर्खर चार खुट्टामा हिँड्दैछु, अहिले त म भर्खर चार खुट्टामा हिँड्दैछु, दुई खुट्टामा हिँड्न त धेरै परको कुरा हो। नछिन मबाट मेरा पाइलाहरू, पाइला चाल्ने मेरो अधिकार हो। यदि छोरी भएर जन्मनु पाप हो भने, यदि छोरी भएर जन्मनु पाप हो भने के पापी थिइन् र ती सीता? होइन भने किन समाजमा यति धेरै भिन्नता? अहिले त मेरा आँखाहरूले भर्खर सपनाको महसुस गर्दैछन्, अहिले त मेरा आँखाहरूले भर्खर सपनाको महसुस गर्दैछन्, ती सपनालाई पुरा गर्नु त धेरै परको कुरा हो। नछिन मबाट मेरा कलिला सपनाहरू, सपना देख्ने मेरो अधिकार हो।
मैले अर्को सृजना तपाईँको राख्न लगाएँ होइन। जति सृजना राखिराख्नु भएको छ दर्शकलाई अझ सृजना सुन्ने चाहना होला। तपाईँको अन्तिम सृजना पछि राख्नेछु। तपाईँले यो सृजना गरिरहँदाखेरि धेरै कल्पना गर्नुहुन्छ होला, कल्पनामा डुब्नुहुन्छ होला। तपाईँ कति सहज देख्नु भएको छ यो कल्पनामा डुब्दा?
सहज त त्यो सहज त्यस्तो सहज पनि हुँदैन होइन, किनभने अब कहिलेकाहीँ क्लासमा लिजर पिरियड हुन्छ, अब सबैजना खेल्छन्, म पनि खेल्छु, साथीहरूसँग बोल्छु, जिस्किन्छु, तर कुन कुन बेला अब जब त्यो त्यतिकै बसिरहेको हुन्छ, त्यो जब एकातिर हेरिन्छ नि, त्यो हेरेको हेरै हुन्छ क्या, त्यहाँनिर केही भेटिन्छ कि, त्यहाँनिर चाहिँ केही छ कि सिर्जना गर्नको लागि, त्यो आउँछ क्या दिमागमा। अनि कसैले गर्दा ओए बौलाइस् कि क्या हो त्यो वाला हुन्छ क्या, अनि झसङ्ग हुन्छ, त्यो भित्रै आफैमा त्यो डुबिएको हुन्छ, त्यो त्यति सजिलो पनि छैन।
उद्देश्य के राख्नु भएको छ? अहिले त साहित्यतर्फ हुनुहुन्छ, सृजना गरिराख्नु भएको छ, अध्ययन पनि गरिराख्नु भएको छ। तपाईँ उद्देश्य कस्तो राख्नु भएको छ?
मेरो जीवनको उद्देश्य भन्दा मैले अघि पनि भनेँ होइन, मेरो डान्सर बन्ने ठुलो सपना छ। त्यसलाई अब सिर्जना पनि गरिरहेको छु, यसैलाई पनि कन्टिन्युटी दिन्छु। अनि अध्ययन,
कति कक्षामा अध्ययनरत हुनुहुन्छ अहिले?
म अहिले 10 क्लासमा।
तपाईँले जुन किसिमको कविताहरू राख्नु भएको छ होइन, विशेष गरी नारी प्रधान कविताहरू तपाईँको, अनि अलिकति धेरैले तपाईँ आफैले भन्नुभयो लाज मान्ने साथीहरू हुनुहुन्छ, लजाउनुहुन्छ, तर पनि तपाईँले त्यो लाजलाई टाढा राखेर सृजना गरिरहँदा कस्तो प्रतिक्रिया पाउनु भएको छ?
प्रतिक्रिया त एकदमै राम्रो पाइन्छ होइन। अब त्यो उनीहरूलाई डाइरेक्टली गएर सम्झाउनु, अब ओइ तिमीहरूले यस्तो किन लजाउनु त्यो भन्नुभन्दा पनि आफूले सिर्जना गरेको त्यो शब्दहरूले छुँदो रहेछ क्या, त्यो शब्दहरूले केही चेन्जेस ल्याउँदो पनि रहेछ। एकदमै राम्रो प्रतिक्रिया मिल्छ।
एउटा अन्तिम कविता राख्नुहोस्।
हुन्छ, यो पनि तेस्रोलिङ्गीहरूसँगै रिलेटेड छ होइन। धेरै बोल्यो यो समाजले, धेरै बोल्यो यो समाजले, अब म बोल्ने छु। ती चार भित्ताभित्र दबिएका मेरा भावनाहरू खोल्नेछु। नभन मलाई म कस्तो छु, नभन मलाई म कस्तो छु, जस्तो छु म छु। मेरो पहिचान तिमीहरूभन्दा फरक होइन, बस म त म हुँ। के भयो त म समालिङ्गी भएर, के भयो त म समालिङ्गी भएर, सपना आँखाले देख्छ लिङ्गले होइन। तर त्यो बेलुनका हावा सुकेर फुस्स उडे झै, तर त्यो बेलुनका हावा सुकेर फुस्स उडे झै, मेरो सपनालाई यो समाजले खिसीमा उडाइदिन्छ खै किन। अपनाउँदैन यो समाजले समलिङ्गी भनी घृणा गर्दछ, अपनाउँदैन यो समाजले समलिङ्गी भनी घृणा गर्दछ। अरू त एकचोटि मर्छन्, यो मन वर्षमा 365 दिन मर्दछ। माया देऊ हामीलाई नि, माया देऊ हामीलाई नि, माया दिन जानेका छौँ। मान्छे नि हो हामी पनि, किन पत्थर दिल बनाउँदछौ। भन्छन् नि मान्छे मान्छे एउटै हो फरक केमा भो, भन्छन् नि मान्छे मान्छे एउटै हो फरक केमा भो, जात र धर्म लिङ्गमा होइन फरक त सिर्फ सोचमा भो। त्यही सोच, त्यही सोच जुन सोचले आज समाजमा विविधता पैदा गरेको छ, त्यही विविधताका कारणले हामी समलिङ्गीको मन जिउँदै मरेको छ। जबसम्म यो सोच बदलिँदैन, कसैले त्यो आकाश छुँदैन। नभुल तिमी यो कि सपनाको कुनै लिङ्ग हुँदैन, सपनाको कुनै लिङ्ग हुँदैन।
समय दिनुभयो कार्यक्रमको लागि, यहाँलाई धेरै धेरै धन्यवाद। एउटा सफल सर्जक बन्न सक्नुहोस्, शुभकामना पनि।
धन्यवाद।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ एकजना सर्जकसँग, कवयित्री कृषा दाहालसँग। उहाँले धेरै सृजना गर्नुभएको छ र जुन नारी प्रधान सृजना रहेका छन् र त्यसै गरी उहाँका सृजना तपाईँले सुन्नुभयो, अझ सुन्नु सुन्नु लागिरहेको थियो होला। पछिल्लो क्रममा साहित्यतर्फ निकै नै चर्चा पाउनुभएको उहाँसँग हामीले आज उहाँकै निवासमा उहाँका सृजना तपाईँलाई सुनायौँ, हामी आफैले पनि सुन्यौँ। र यस्ता सर्जकहरू जो ओझेलमा रहनु भएको छ, उहाँहरू धेरै राम्रा स्तरीय सृजनाहरू गर्न सक्नुहुन्छ। उहाँ जस्तै अन्य ओझेलका सर्जकहरूसँग फेरि पनि कुराकानी गर्नका लागि हामी आउनेछौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाईँले कार्यक्रमको बारेमा प्रतिक्रिया पनि दिन सक्नुहुनेछ र हाम्रो अफिसियललाई तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। सब्सक्राइब तथा प्रतिक्रियाको अपेक्षा गर्दै बिदा हुन्छु। नमस्कार। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK official.